नमस्ते सेवारो भन्न चाहे। सबैजनालाई चाहिँ स्वागत छ मेरो मिनी ब्लगमा चाहिँ। सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला सबैजनाले भन्न चाहे। सबैजनालाई मेरो भिडियोमा चाहिँ स्वागत छ है त। मेरो भिडियो चाहिँ सबै हेरिदिएर साथ सपोर्ट गरिदिनु हुन चाहिँ सबैमा अनुरोध गरेँ है त गाइज। हाम्रो भान्जोहरू अम्लिसो थुत्दै छन् भने म चाहिँ यहाँ फाडी हान्दै गरेको अवस्था। यहाँ जङ्गलै जङ्गल भएको थियो। हान्नु चाहिँ म चालिदार हान्दैछु फाडी, तर पनि जङ्गलै जङ्गल हुन्छ। उपर उत्तिस घारी छ भने अलैँची बारी पनि छ, सबै छ। टक्क यहाँ देख्न सक्नुहुनेछ है त गाई, जसरी टक्क यहाँ केटाहरू चाहिँ उपर थुत्दैछन्, उपर छन् है त, उपर छन्। कहाँ कहाँ छन् हौ केटाहरू? म चाहिँ यहाँ घाम चाहिँ पर पुगिसकेको छ गाइज, देख्न सक्नुहुनेछ। सुबाङहरू पनि देख्न सक्नुहुनेछ टक्कसँगले। यहाँ यो फाड्दै यहाँ थुत्दै आउँदैछौँ है त, गाह्रो छ निकै, यसरी उ गर्दैछौँ है त गाइज। वा गाह्रो भइराखेको छ यार, हात दुखेर तनाव भइराखेको छ। यसो टाइम पासको लागि यहाँ भिडियो बनाइँदैछ यसरी टक्क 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 हेरेर देख्न सक्नुहुनेछ। घामले यहाँ आँखा पुरा तिरिमिरी बनाएर हेर्नुहोस् न गाइज, कस्तो झोडी चाहिँ फाडेर पुरा अम्लिसो एक दुईवटा निकाल्दा हामीलाई कति साह्रो परिराख्यो त होला त, आफै सम्झिनु त गाइज। यस्तो हेरौँ त, अम्लिसो चाहिँ एउटा एउटा छ, झोडी जङ्गल चाहिँ हरामी छ है गाइज। हेरौँ त पुरा यो मुला भक्ते भक्ते चाहिँ यहाँ हातैले भाँच्चाइँदैछ, उ गरिँदैछ। यो अनि वनको कि सनको के चाहिँ गरेर सिक्क ल्याइएन, एउटा मात्र छ। यो तल एउटा काट्दैछन्, यता चाहिँ म हातैले खुट्टाले भाँचाउँदैछु त गाइज। यसरी के बढाइ खुट्टाले दिँदैछु, यसरी दिँदैछु त गाइज। के साह्रो हरामी हो, एक वर्षमा आइहाल्ने क्या यो फाँडो एक वर्षमा। अब चाहिँ यो अम्लिसो बिरुवाहरू अनि यस्तो बिरुवाहरू थपौँ कि भन्ने हो। चालिदार फाड्यो, आएको आएकै गर्छ, के हो यस्तो यहाँ। हजुर हजुर, पक्कै पनि गाइज, यहाँ चाहिँ अन्तिम चरणमा हामी फाडी पुगिसकेका छौँ। यो मुला यो भक्ते ऊ त्यो के हो बनझार कि के चाहिँ हरामी रहेछ क्या, सबसे भन्दा हरामी। यसरी हामी यहाँ फाडी चाहिँ यहाँ मैले हातैले गरेँ, तल खुकुरीले भान्जोले गर्दैछ। अलिअलि उ गरेर अब आगो लाउने गरी चाहिँ हामीले सकिसकेका छौँ। ऊ माथि हुँदछ, अब भोलि पर्सि हान्ने हो। आज चाहिँ निकै रात पऱ्यो भन्दा पनि 4:30 भइसक्यो। आज चाहिँ यति नै हान्दै हामी अब लाग्ने हो घरतिर। यहाँ माथि उँधो चाहिँ हान्नु अब बाँकी छ। अम्लिसोहरू हेरौँ न, खाएर सबै गरेर अम्लिसो भान्जो कान्छो थुप्रै थियो, सबै छोडेछ, गर्दै थुतिँदैछ टक्कसँगले। यता पर चाहिँ देख्न सक्नुहुनेछ है त अलैँची, पर आउँदो अलैँची छ। अलैँची चाहिँ हेरौँ न, सबै सुकहरू लागिसकेको छ, पानी नपरेर घामै मात्र लाग्छ अनि बिहान बेलुका जाडै मात्र हुन्छ, त्यस्तै छ है त। यो चाहिँ डाँडा खेतलाई चाहिँ डाँडा वन मैले सोचे जस्तै बनाइसकेको छु गाइज, यसरी देख्न सक्नुहुनेछ डाँडा वन टक्कसँगले यसरी टक्क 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 टक्कै सबै देख्न सक्नुहुनेछ है त। अब घाम चाहिँ लगभग अस्ताउने क्रममा छ, हामी पनि अब निक्लिने हो। अम्लिसोहरू थुत्नु सक्यो, फाड्नु अब अल्छी अल्छी लाग्न थाल्यो क्या, लाग्नु चाहिँ अब ढिलो ढिलै लाग्यो हो मेलो, र पनि अब अल्छी लागेर चाहिँ हामी अब एक्ज्याक्टली निक्लिसकेको है त। अब टक्कसँगले यहाँ अलैँची अम्लिसो सबै खाले मैले लगाएको छु है त। यहाँ पछाडि बिरुवाहरू पनि लगाएको छु, टक्क यहाँ कोलाको बोटहरू पनि लगाएको छु, तल कोलाहरू पनि देख्न सक्नुहुनेछ। ऊ पर आउँदो टक्क यहाँ यो पालिको फल चाहिँ यस्तै छ। अब सुकहरू लागेन भने त अलिअलि फल्छ होला, टक्कै सुकहरू तर लागिसकेको छ। टक्क हामी चाहिँ निक्लिसक्यौँ। अब बाँकी चाहिँ अर्को भिडियोमा भेटौँ कि के पो गरौँ, अर्को भिडियोमा भेटौँला। यो सब छर्दै गएछ क्या भान्जोले, अब टिप्दै जानुपर्ने भएको छ। अम्लिसो सबै छर्दै गएछ साथीले, टिप्दै जाने हो टक्कसँगले।
यता तल पनि देख्नुहुनेछ है टक्क अलैँची उत्तिस टक्क हुर्किँदैछ। अबको 5-6 वर्षमा चाहिँ केही रकम कमाउने गरी मैले लगभग 74 सालदेखि यो वृक्षारोपण कार्यक्रम थालेको। यो अम्लिसो रोप्या चाहिँ 2-3 वर्ष मात्र हो। बाटोमा अल्झाउँदो रहेछ टक्क, यसरी उ गरिँदैछ टक्क। ओ सबै छर्दै गएछ त। अनि टक्क टक्क अम्लिसो चाहिँ हाम्रो सानो फुच्चे भान्जो चाहिँ यी भेला गरेर बोकिराखेको छ। अरू कहाँ छ है? ए अरू चाहिँ रोडमा निकालिसकेको रहेछ। अब टक्क निक्लिने है त गाई चाहिँ रोडतिर। यहाँ चाहिँ टक्क फाडी हान्दै अघि गर्दै राम्रै उठाउनु पर्दैन हो। पक्कै पनि यहाँ चाहिँ अब निक्लिसकेको है। कस्तो जङ्गलबाट चाहिँ गाई यसरी जङ्गल हामी गएको छ। टक्क फाल्दै रोडमा निक्लिसकेको छु म त टक्कसँगले। भान्जोहरूले बोक्छन् होला अम्लिसो चाहिँ, म चाहिँ यता छु। यहाँ चाहिँ फुच्चे केटाहरू बसिरहेका छन् भान्जोहरू। अम्लिसो यो पालिको यति नै रहेछ है, डाँडाखेतको यति नै भयो, पर अलिअलि छ। जम्मा सिलासाङ्लो गर्दा अलिअलि हुन्छ होला है त भन्दै भिडियोबाट बिदा हुन चाहे। हवस् त, बाई बाई, अर्को भिडियोमा भेटौँला है त।